गणतन्त्र स्थापनापछि पनि सत्ताधारीले राष्ट्रलाई लुट्ने र लुटाउने क्रम रोकिएको छैन। विगत केही वर्ष यता राष्ट्रिय ढुकुटीमा भएको ब्रह्मलुट हेर्दा अब नेपालमा राजनीति र सरकारी जागिर दुवैको अर्थ राज्य लुट्ने लाइसेन्स हुन पुगेको देखिन्छ। यसो त राज्यको ढुकुटी लुट्नका लागि कर फिर्तादेखि विशेष भत्ता जस्ता विभिन्न विधि अपनाइएको छ, तर आर्थिक सहायताका नाममा आफ्ना कृपा पात्रलाई पोस्ने चलन लाजमर्दो गरी बढेको छ। यस अवधिमा देशका ठूला पार्टीले सरकारको नेतृत्व गरेका छन् भने संसदमा एक स्थान मात्र हुने पनि मन्त्री भइसकेका छन्। चुनाव गराउने तोकेर प्रधान न्यायाधीशलाई मन्त्री परिषदको अध्यक्ष समेत बनाइयो। उनका पालामा पनि आर्थिक सहायताका नाममा राज्यको ढुकुटी दोहन रोकिएन। यसले राजनीतिक दलका नेतालाई कार्यकर्ता पाल्नुपर्ने भएकाले राज्यको ढुकुटीलाई आर्थिक सहायता दिलाए भनेर चित्त बुझाउन पनि मिलेन। यसको अर्थ त नेपालका सत्ताधारी सबै राज्यको ढुकुटी सकेको बेला लुट्नुपर्छ भन्ने मान्यता राख्दछन् भन्ने नै हो। वर्षेनी पत्र पत्रिकामा आर्थिक सहायताका नाममा शासकबाट बकस पाउनेहरूको नाम र रकम पनि छापिन्छ। त्यसरी बिना परिश्रमको पैसा लिँदा लाज मान्न पनि धेरैले छाडेका छन्। हुँदाहुँदा यस्तो मूलत दुरुपयोग गरिने रकम बजेटमै शीर्षक छुट्याएर विनियोजन गरिन्छ। हालै प्रकाशित एउटा समाचार अनुसार विगत 11 वर्षमा 4 अर्ब रुपियाँ आर्थिक सहायताका नाममा पार्टीका कार्यकर्तालाई बाँडिएको छ। कथित आर्थिक सहायताका नाममा वितरण गर्ने रकम पाउनेहरूको नामावली हेर्दा यस्तो रकम राजनीतिक, प्रशासनिक पहुँच र प्रभावका आधारमा बाँडिने पनि प्रष्ट हुन्छ। साँच्चै नै राज्यले आर्थिक सहायता दिनुपर्ने व्यक्तिको त त्यसमा पहुँच नै हुँदैन। विकास बजेटका लागि विनियोजित रकम कुनै पनि वर्ष पूरा खर्च गर्न नसक्ने सरकारले आर्थिक सहायताका नाममा छुट्याएको रकमको भने सधैँ नै विनियोजन गरेको भन्दा बढी बाँड्ने गरेको छ। यसले पनि आर्थिक सहायताका नाममा बाँडिने रकम दुरुपयोगै हुने गरेको थप पुष्टि हुन्छ। दोस्रो जनआन्दोलन भन्दा पहिले पनि आर्थिक सहायताका नाममा कार्यकर्तालाई राज्यको ढुकुटीबाट पैसा बाँड्ने गरिन्थ्यो, तर त्यसरी वितरण गर्ने पैसा लिने र दिनेहरूले लाज मानेको देखिन्थ्यो। राणा र शाहकालमा राज्यको ढुकुटी शासकको सम्पत्ति जस्तै थिए। राणाकालमा वर्षको अन्त्यमा बाँकी रहेको राज्यको ढुकुटी श्री तीन महाराजको बाहुलीमा दाखिला गरिन्थ्यो। बकस पाउनेहरू गौरवान्वित हुन्थे। शाहहरूको शासनमा स्वरूप बदलियो। राज्यको सबै सम्पत्ति राजाको भन्ने मान्यता स्थापित गराइएको थियो। तर लोकतन्त्रमा त राज्यको ढुकुटी कसैको तजबिज वा कृपामा बाँड्न नमिल्नु पर्ने हो। दुर्भाग्य वितरणको प्रकृति र प्रवृत्ति सामन्तहरूको राजमा जस्तै छ। अब सधैँ यस्तो अवस्था रहनुहुन्न। राज्यको ढुकुटी कसैको तजबिजमा पहुँच र प्रभाव हुनेलाई बाँड्नु लुट्नु जस्तै अपराध हो। त्यसैले अब यसरी आर्थिक सहायताका नाममा रकम वितरण गर्न बन्द गर्नुपर्छ। असहायहरूका लागि राज्यले सहयोग गर्ने हो भने स्वास्थ्य, शिक्षा, जीवन निर्वाहका लागि सम्बन्धित व्यक्तिहरूलाई सोझै पारदर्शी आधार बनाएर रकम उपलब्ध गराए हुन्छ। यस आर्थिक वर्षमा 25 करोड रुपियाँ आर्थिक सहायताका लागि विनियोजन गरिएको छ। यति रकमले 1 लाख परिवारको स्वास्थ्य बीमा हुन्छ। नागरिक समाज र वर्तमान लुटतन्त्रका विरुद्ध उभिन चाहने राजनीतिक सामाजिक संगठनहरू समेत यसको विरोध गर्नु आवश्यक देखिन्छ। पैसा बाँडेरै चुनाव जितिने वा कार्यकर्ता निष्ठावान हुने भए नेकपा माओवादी केन्द्र सबैभन्दा ठूलो पार्टी हुनुपर्ने हो। यसै वर्ष पनि माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रधानमन्त्री रहेको सरकारले कार्यकर्तालाई 17 करोड रुपियाँ बाँडेको समाचार छ। जनआन्दोलनपछि सबैभन्दा धेरै समय माओवादी सत्तामा छ र माओवादी कार्यकर्तालाई विभिन्न बहानामा राज्यको कोषबाट ठूलो धनराशि खर्चेर पोसिएको छ। यसैले ब्रह्मलुटको संस्कारले राजनीतिक दल र नेता कसैलाई पनि दीर्घकालीन लाभ हुँदैन। अब सचेत र देशलाई माया गर्ने सबैले एकै स्वरमा भन्नुपर्ने भएको छ, राष्ट्रिय ढुकुटीमा ब्रह्मलुट बन्द गर।